बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा विभिन्न 11वटा देशका राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय,
भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
सहकारी प्रकरणका फरार मानिसहरूलाई पक्राउ गर्न प्रहरीले के गरिरहेको छ?
विदेशमा भएकोलाई कूटनैतिक माध्यमले पत्ता लगाउने, खोजी गर्ने, पक्रने, ल्याउने प्रयत्न भइराखेको छ अन्तर्राष्ट्रिय प्रहरी संगठन मार्फत।
प्रहरी प्रवक्तासँगको कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। प्यालेस्टाइनी विस्थापितहरूले आश्रय लिइरहेका मध्य गाजा स्थित एउटा राष्ट्रसङ्घीय विद्यालय भवनमाथि इजरायलले गरेको हवाई हमलामा दर्जनौं व्यक्ति मारिएका छन्। इजरायली सेनाले हमास लडाकुलाई लक्षित गरी हमला गरेको जनाएको छ। प्यालेस्टाइनी शरणार्थी मामिला हेर्ने राष्ट्रसङ्घीय निकायका प्रमुख फिलिप लाजारिनीका अनुसार उक्त विद्यालयमा 6000 जनाले आश्रय लिइरहेका थिए। विस्थापित व्यक्ति तथा राष्ट्रसङ्घीय निकायलाई पूर्व सूचना नदिई हमला गरिएको लजारिनीले बताएका छन्। नागरिकतर्फ कम क्षति हुने गरी कदम चालेको इजरायली सेनाले दावी गरेको छ। अमेरिका, युके, फ्रान्स, जर्मनी र स्पेन लगायत 17वटा देशले युद्धविराम तथा बन्दी रिहाईबारे नयाँ प्रस्ताव स्वीकार्न हमास समूहलाई आग्रह गरेका छन्। एउटा वक्तव्य जारी गर्दै व्हाइट हाउसले प्रस्तावलाई सहमतिमा रूपान्तरण गर्नका निम्ति आवश्यक सम्झौता गर्न हमास तथा इजरायललाई भनेको छ। इजिप्टका सुरक्षा स्रोतका अनुसार अमेरिकी राष्ट्रपति बाइडनले गत साता घोषणा गरेको योजनामाथि छलफल भइरहेको छ, तर सहमतिमा पुग्ने संकेत देखिसकिएको छैन। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले चाडको भ्रमणसँगै आफ्नो अफ्रिकी यात्रा टुङ्ग्याएका छन्। उनले साहेल क्षेत्रमा अतिवाद विरुद्ध लड्न चाडलाई सैनिक सहायता उपलब्ध गराइनुपर्नेमा जोड दिए। पश्चिम र मध्य अफ्रिकाको भ्रमणका क्रममा लाभरोभले बुर्किना फासो, गिनी र गणतन्त्र कङ्गोको पनि भ्रमण गरेका छन्। रुसले अफ्रिकामा आफ्नो प्रभाव बढाउन खोजिरहेको छ र उसले विभिन्न देशका सैनिक शासकहरूसँग राम्रो सम्बन्ध पनि स्थापित गरेको छ। यो वर्ष हिमाल सफाई अभियान अन्तर्गत नेपालका विभिन्न तीनवटा हिमालबाट 11 टन फोहोर तथा 4वटा शव सङ्कलन गरिएको नेपाली सेनाले जनाएको छ। सगरमाथा, नुप्से र लोत्से हिमालमा 55 दिनसम्म सरसफाई अभियान चलाइएको नुप्से र लोत्से हिमालमा 55 दिनसम्म सरसफाई अभियान चलाइएको हो। संसारकै अग्लो स्थानमा आरोहीले छाडेका अक्सिजनका भाँडा, पाल, खानेकुराका प्याकेट र मानव मलमूत्र थुप्रिएका बताइन्छ। सगरमाथामा मात्रै 50 टनभन्दा बढी फोहोर थुप्रिएको अनुमान छ। विज्ञहरूले सगरमाथामा आरोहीको संख्या सीमित पार्न आग्रह गर्दै आएका छन्। र दक्षिण कोरियामा विगत 5 वर्षमा बालबालिकामा मोटोपनको समस्या करिब 4 गुणाले बढेको पाइएको छ। दक्षिण कोरियाको स्वास्थ्य मन्त्रालयले गरेको एउटा सर्वेक्षण अनुसार 9 देखि 17 वर्ष उमेर समूहमा 14%लाई मोटोपनको समस्या देखिएको छ। सन् 2018 को तुलनामा यो 3.4%ले बढी हो। अति प्रशोधित खाना खानु र व्यायाम नगर्नुले मोटोपनको समस्या ह्वातै बढेको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले भारत, अमेरिका लगायत विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आजै सरकारले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण स्वीकृत गरेको छ। उक्त बैठकले नै भारतसहित विभिन्न 11 देशमा रहेका नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सुनौ एउटा रिपोर्ट। आज बसेको मन्त्री परिषदको बैठकले विभिन्न 11 देशमा रहेका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छन्।
भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले आज फिर्ता बोलाउने निर्णय गरेका 11 राजदूत मध्ये भारतका लागि नेपाली राजदूत शंकर शर्मा, अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री र बेलायतका लागि नेपाली राजदूत रहेका ज्ञानचन्द्र आचार्य छन्, जसलाई 2078 साल कार्तिक महिनामा कांग्रेस नेतृत्वको सरकार हुँदा राजदूतमा सिफारिस गर्ने निर्णय गरिएको थियो। अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने राजदूत पदमा राजनीतिक भागमण्डा गरिएको भनेर आलोचना हुने गरेको छ। त्यत्तिकै आलोचना सरकार वा सत्ता समीकरण परिवर्तन भएसँगै राजदूतलाई फिर्ता बोलाउने अभ्यासले राम्रो सन्देश नहुने गरेको कतिपयले टिप्पणी गर्ने गरेका छन्। अर्को विषय, विगत 2 वर्षमा मात्रै सहकारी संस्थाहरूको बचत अपचलनमा संलग्न भएको आरोप लागेका 1200 जना फरार रहेको पाइएको छ। प्रहरीका अनुसार विगत 2 वर्षमा सहकारी ठगीसँग सम्बन्धित 184वटा मुद्दा विभिन्न अदालतमा दर्ता भएका छन्। विगत 2 वर्षमा सहकारी संस्थाका बचतकर्ताहरूले आफ्नो 70 अर्ब रुपैयाँ बराबरको रकम फिर्ता नपाएको उजुरी प्रहरीमा गरेका छन्। त्यस्ता पीडितहरूले भने बचत फिर्ताका लागि आफूहरूले सङ्घर्ष गरिरहेको तर आफ्नो बचत फिर्ता नभएको गुनासो गर्दै आएका छन्। यसै सन्दर्भमा साथी अशोक दाहालले प्रहरी प्रवक्ता दानबहादुर कार्कीलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, सहकारी प्रकरणका फरार 1200 मानिसलाई पक्राउ गर्न प्रहरीले के गरिरहेको छ?
खास गरिकन फरार हुने भनेको जिल्ला भन्दा बाहिर र मुलुकभन्दा बाहिर फरार हुने अवस्था हो। सबभन्दा पहिला अनुसन्धानको क्रममा जिल्ला बाहिर छ, जिल्लाभित्र छ, त्यसको पत्ता लगाउने र आफ्नै जिल्लामा आफैद्वारा र अन्य जिल्लामा चाहिँ उनीहरूले अन्य जिल्लासित रिक्वेस्ट पनि पठाएको हुन्छ पक्राउ गर्नलाई, फेला परेमा पक्राउ गर्ने भनेर रिक्वेस्ट। टेक्निकल्ली चाहिँ उनीहरू चाहिँ भएको स्थान पत्ता लगाउने र सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूलाई, युनिटहरूलाई रिक्वेस्ट गर्न पक्राउ गर्ने गरेको हुन्छ। योभन्दा महत्त्वपूर्ण फेरि विदेशमा भाग्ने चलन पनि हुन्छ। यो खुला सिमानाको कारणले छिमेकी मुलुकहरूमा भाग्ने, अन्यत्र तेस्रो मुलुकहरूमा भाग्ने पनि हुन्छ। यो भाग्नेहरूका सम्बन्धमा चाहिँ अहिले त हामीले 6 जनालाई रेड नोटिस जारी गरेका छौँ। रेड नोटिस जारी भएकाहरूलाई पनि डिप्लोमेटिक च्यानलबाट र कोर्ट प्रोसिड्युरबाट आवश्यक लेखापढी गर्ने, कागजात पठाउने पनि भएको छ। विदेशमा भएकोलाई इन्टरपोलको माध्यमले र कूटनैतिक माध्यमले उनीहरूलाई पत्ता लगाउने र खोजी गर्ने, पक्रने, ल्याउने प्रयत्न भइराखेको छ अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन मार्फत।
यत्रो धेरै ठुलो सङ्ख्यामा फरार हुँदा पनि प्रहरीलाई त्यसमा उल्लेख्य सफलता हात नहुनुको कारण चाहिँ के होला?
स्वदेशमा हजुर अहिले मुलुकभरिकै आर्थिक असहजताको कारणले सहकारी मात्रै होइन, ब्याङ्किङ कसुर, ठगी लगायतको फरारीको सङ्ख्या चाहिँ ठुलै छ। मुद्दा सङ्ख्या पनि वारवार्ती बढेको छ। मुद्दा सङ्ख्या जसरी एकदमै बढेको छ त्यसै अनुसार फरारी सङ्ख्या पनि बढ्ने हो। खास गरिकन एउटै मुद्दामा फरारी सङ्ख्या बढी भएको कसरी देखिन्छ भने एउटै मुद्दामा मुद्दा सुरुवात गर्नको लागि एक दुईजना पक्राउ पर्न साथै विभिन्न किसिमले उनीहरूले थाहा पाएर भाग्ने क्रम पनि त्यत्तिकै हुन्छ। अब यो सहकारीमा एउटा टिममा काम गरे तापनि एकै घरमा बस्ने होइनन्, एकाध मान्छे पक्राउ परेको थाहा पाउन साथ बाँकी भाग्ने क्रम चल्छ। त्यसैले यो पक्राउनु पर्ने सङ्ख्या यसमा बढी जस्तो देखिए पनि अन्यमा पनि मुद्दाको चापको सँगसँगै मुद्दाको सङ्ख्याको सँगसँगै पनि बढेको हो। यी सबैलाई पक्रिँदै गर्दाखेरि यो ठुलो सङ्ख्या पक्राउ परेको छ। यो सङ्ख्या पनि over the period of time चाहिँ कानुनी दायरामा नआइसकेको छैन।
रेड नोटिसले चाहिँ फरार मान्छेहरूलाई नेपालमा ल्याउन अथवा पक्राउ गर्नको लागि कस्तो सहयोग गर्छ?
इन्टरपोलको हेडक्वार्टरबाट रेड नोटिस जारी भइसकेपछि त्यसको सूचना जान्छ। सबै सदस्य राष्ट्रहरूले त्यो सस्पेक्टको मुभमेन्ट भएमा निगरानी गरिराखेका हुन्छन् र मुभमेन्ट भएमा पक्राउ गर्ने अवस्था हुन्छ। र एरेस्ट भइसके पछाडि पनि कोर्ट प्रोसिड्युर डकुमेन्टेसनका कुराहरू अलि थुप्रै गर्नुपर्ने हुन्छ। नेपालको अदालतबाट भएका निर्णयहरू, उसलाई लगाइएको कसुरहरू, उसको अवस्था समेत खुलाएर ती सबै डकुमेन्टहरूलाई त्यो मुलुकको भाषा अथवा कमन भाषामा ट्रान्सलेट गरेर डिप्लोमेटिक च्यानलबाट फेरि त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यहाँ पनि फेरि डिप्लोमेटिक च्यानल हुँदै प्रहरी हेर्ने मन्त्रालय हुँदै फेरि कोर्ट प्रोसिड्युरमा जान्छ र त्यहाँबाट जानुपर्ने हुन्छ। कतै यसरी भागेका मान्छेहरू आफू लुकेको मुलुकको नागरिकता प्राप्त गरेमा वा बिजनेस गर्ने अथोरिटी प्राप्त गरेमा उनीहरूलाई ल्याउन अलिक टाइम लाग्ने पनि हुन्छ। अब यी हराएका, बाहिर भागेका फरारीहरूका सम्बन्धमा रेड नोटिस जारी भइसकेपछि बाहिर एउटै कोठामा एउटै घरमा लुकिराख्यो, धेरै मुभमेन्ट गरेन भने त अलिकति पक्राउ गर्न केही टाइम लाग्ने हुन्छ। मुभमेन्ट गर्नु र इमिग्रेसनको कन्ट्याक्टमा आउनु अथवा ट्राभल गर्ने अवस्था हुँदाखेरि चाहिँ पुलिसको वा इमिग्रेसनको कन्ट्याक्टमा आउँदाखेरि यी व्यक्तिहरू पक्राउ पर्छन्। पक्राउ परेको सूचना सबैलाई तत्काल गइहाल्छ र त्यो सूचना जान साथै मुद्दा हेर्ने मुलुक सोत आकर्षित हुन्छ र त्यहाँ एक्टिभेट भएर प्रहरी परिचालन हुन्छ।
यसरी यो रेड नोटिस चाहिँ पक्राउ गर्ने प्रयोजनको लागि अत्यन्त महत्त्वपूर्ण टुल हो। यसबाट मुद्दामा सपोर्टै हुन्छ र पक्रेर अन्ततोगत्वा पठाइहाल्न पर्ने स्थिति बन्छ।
प्रहरीले सहकारी ठगीमा संलग्न भएको आरोप लागेका र विदेशमा लुकेको भनिएका मान्छेहरूलाई फिर्ता ल्याएको उदाहरण पनि छ।
हामीले सहकारी ठगी लगायतका अन्य विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई साउथ एसियाका केही मुलुकहरूबाट, साउथ इस्ट एसियाका मुलुक, कतार, दुबई लगायतका मुलुकहरूबाट अलिक छिटो हुन्छ, यहाँहरूबाट पनि हामीले लिइआएका छौँ।
जीबी राईलाई चाहिँ अझै किन ल्याउन नसकेको होला?
उनको बारेमा पनि रेड नोटिस जारी भएको छ र यो यसको लागि इन्टरपोल तथा कूटनीतिक दुईटै प्रयास भएको छ र अहिलेसम्म प्राप्त सूचना अनुसार हाम्रो कोअर्डिनेसन हुँदाखेरि जुन देशमा उनी बस्न खोजिराखेका छन् त्यो देशमा चाहिँ अलिकति उनी बस्न सक्ने किसिमको अलिकति पहिलादेखिको सामिप्यता र स्ट्रङ स्ट्रेङ्थ सहितको व्यवस्था गरेको, त्यसलाई अलिक अरू कानुनी प्रोसिड्युर पुर्याउनु पर्ने अवस्था भएकोले अलि टाइम लागेको हो। तर यसमा कूटनैतिक स्तरबाट र इन्टरपोलको तहबाट पनि पटक पटक छलफलहरू भइराखेका छन् र त्यहाँ पुर्याउनु पर्ने डकुमेन्टेसनहरू पनि हामीले थप जे जुन चाहिन्छ पुर्याउने प्रयत्न पनि गरिरहेका छौँ। त्यो पुर्याउँदाखेरि डकुमेन्टेसन पुग्नु र त्यो कानुनी प्रोसेस सकिँदाखेरि चाहिँ व्यक्ति ह्यान्डओभर हुने अवस्था हुने हो।
उनी थिए नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की, साथी अशोक दाहालसँग कुरा गर्दै। अर्को विषय, मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विश्वासको मत लिन विफल भएसँगै त्यहाँ नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ। यसै सन्दर्भमा साथी गनी अन्सारीले जनकपुर स्थित संवाददाता ब्रिज कुमार यादवलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, मधेस प्रदेशमा सरकार गठनको विषयमा के भइरहेको छ?
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिजो प्रदेश सभामा विश्वासको मत लिन नसकेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। हिजो राति नै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको थियो र त्यसअनुसार अहिले मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार गठनको लागि दावी पेश गरिएको छ। त्यसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस र जनमत पार्टी रहेका छन्। उनीहरूबीच सरकार गठनको लागि दावी पेश गर्ने अबेर साँझ सहमति भएको हो। त्यसअनुसार उहाँहरूले दावी पेश गरिरहनु भएको छ।
अब अर्को यो सँगै नयाँ समीकरण परिवर्तन भएसँगै अब पक्कै पनि शक्ति बाँडफाँडका कुरा, मन्त्रालय बाँडफाँडका कुराहरू चलिरहेको होला, त्यसमा चाहिँ के कुराहरू आएका छन्?
मैले थाहा पाए अनुसार अहिलेसम्म गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति हुन सकेको छैन। भर्खरै मैले नेकपा एसका संसदीय दलका नेता गोविन्द न्यौपानेसित कुरा गरेको थिएँ र उहाँले हामीहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति हुन सकेको छैन, तर हामी दाबी पेश गरेका छौँ र मन्त्रालयको विषयमा त अब भोलि पर्सि पनि सहमति हुन सक्छ, त्यो त तफसिलका कुरा हो, त्यसमा त्यति खास विवाद छैन। तर यहाँ के देखिएको छ भने गठबन्धनमा सबभन्दा ठुलो दल रहेको नेकपा एमाले भौतिक पूर्वाधार विकास मन्त्रालयमा दाबी गरेको छ, त्यस्तै माओवादी केन्द्रले अर्थ मन्त्रालयमा दावी गरेको छ र यो दुई मन्त्रालयमा मोटामोटी सहमति भइसकेको छ। तर नेकपा एसले पनि अर्थ अथवा भौतिक पूर्वाधार मध्ये एउटा मन्त्रालय हुनुपर्नेमा जोड दिइरहेका छन् र त्यसमा कुरा अल्झिरहेको छ। भोलि सम्भवतः मुख्यमन्त्रीको शपथ ग्रहण गराउने कार्यक्रम छ र त्यसको तयारी पनि गरिएको छ र सम्भवतः भोलि नयाँ मुख्यमन्त्रीले शपथ लिनेछन्।
उनी थिए जनकपुर स्थित संवाददाता ब्रिज कुमार यादव, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। गाजामा विस्थापित प्यालेस्टिनीहरूले आश्रय लिइरहेको एउटा संयुक्त राष्ट्र संघीय विद्यालय भवनमाथि इजरायली सेनाले गरेको हवाई हमलामा कम्तीमा 35 जना मारिएका छन्। स्थानीय पत्रकारहरूले बीबीसीलाई बताए अनुसार एउटा इजरायली लडाकु विमानबाट विद्यालय भवनको माथिल्लो तलामा दुईवटा क्षेप्यास्त्र खसालिएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
हमलापछि भएको भौतिक क्षति र मृतकका शवहरू भिडियोमा देखिन्छ। इजरायली सेनाले विद्यालय भवनमा हमास लक्षित हमला गरी त्यहाँ लुकिरहेका 20 देखि 30 जना लडाकुलाई मारिदिएको दावी गरेको छ। हमास सरकारको सञ्चार कार्यालयले त्यसको खण्डन गर्दै इजरायली सेनाले डरलाग्दो नरसंहार गरेको बताएको छ। घटनापछि मृतक तथा घाइतेहरूलाई नजिकै पर्ने there all बलाह नगर स्थित अल अक्सा शहीद अस्पताल पुर्याइएको थियो, जुन अस्पताल इजरायली सेनाले यसै साता नयाँ स्थल हमला थालेपछि बिरामीले भरिभराउ रहँदै आएको छ।
Welcome to Exante. We're excited for you to experience a
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो गनी अन्सारीबाट।